नमस्कार, यो पर्वतको पयु गाउँपालिका वडा नम्बर 6 सरङ खोलाको यो चाहिँ राम्चे हो। कालिका मन्दिर यहाँको दाजुभाइहरूको। हजुरको शुभ नाम चाहिँ?
अनिरुद्ध तिवारी।
अनिरुद्ध तिवारी। कति घर हुनुहुन्थ्यो पहिला यो राम्चेमा?
पहिले 16-17 घर हामी घरै बनाएर बसेका हौँ।
हजुर।
यसो छुट्टी बिन्दा भएर वरिपरि पल्तिर गर्दा 18-19 घर थियौँ हामी।
अहिले कति घर हुनुहुन्छ? बस्ने चाहिँ?
बस्ने त एउटी बुढी छैन माथि, कहिले कहिले बस्छिन् कहिले कहिले बस्दिनन्। एउटा मै मात्रै हो अहिले यहाँ बस्ने त।
कस्तो लागेको छ त अहिले हजुरलाई? एक्लो फिल भएको छ कि कस्तो महसुस भएको छ हजुरलाई?
के भन्ने र अब चाहिँ नि धेरै भए रमाइलो हुन्थ्यो, एक्लै चाहिँ नि आउने कुत्रो सुत्ने, यहाँ चाहिँ जङ्गलले घेरिसक्यो। यस्तै छ चाहिँ नि अब।
हजुरको पनि त हिँड्ने सोच छ कि के छ? एक्लै भइयो भनेर अब परिस्थिति मिल्यो भने हिँड्ने भन्ने छ कि के छ हजुरको?
म त कहाँ जाने हो, जान्न, म त यहीँ बस्न रमाइलो यहीँ छ, उच्चा छ, शीतल छ, चाहिँ सबै चाहिँ राम्रो छ, हावापानी राम्रो छ, पानी आइराखेको छ, ल्याउन सके पानी आइयो छ, खान पाइयो छ, चिसो पानी खाइयो छ, खोलो देखियो छ। यहाँ जति रमाइलो त अन्त त छैन सर। आफू सकन्दरी त यहीँ बस्ने, यहीँ खाने, यहीँ बस्ने हो।
सकन्जरी चाहिँ यहीँ नै बस्ने हो? तर तपाईँले भनेको त सत्य त हो, तर बाँदरले त यहाँ त बिजोग रहेछ त, के हो?
हो, बाँदरले चाहिँ नि त हामीलाई त तङ्गै गर्यो, चाहिँ खेती लाउन पनि परेन, केही चाहिँ बिरुवा लाएर खाम्ला भन्न पनि आशा छैन, केही छैन। यस्तै छ बाँदरको त। यहाँ त तलतिर माथितिर खेल्ने घरै यही पऱ्यो, तलतिर माथितिर नाचेकै छ बाँदरले त चाहिँ हामीलाई तनाव गरेको छ।
अब हजुरलाई के लाग्छ, 18-19 घरमा अब 2 घर एक घरमा आमा हुनुहुन्छ, त्यही पनि कहिले बस्नुहुन्छ कहिले बस्नुहुन्न, तपाईँहरू चाहिँ स्थायी रूपमै बसिराख्नु भएको छ। यसरी मान्छेले गाउँ किन छोडेको हो होला भन्ने लाग्छ हजुरको आफ्नो बुझाइमा चाहिँ?
यस्तो भयो चाहिँ अब उनीहरूको विचार भयो, अलिअलि कमाइ गरे होला उनीहरू गए, आफूसँग कमाइ पनि भएन। त्यहाँदेखि यहाँ जतिको चाहिँ यसो तराईतिर हेर्दा पनि गर्मीको ठाउँ, त्यहाँदेखि उनीहरूको बसोबास हेर्दा पनि एउटा कटोरो बनाएर बसेर पनि केही उपलब्धि होला जस्तो छैन। आज दिनसम्म गरेका छन् श्री सम्पत्ति त यहीँ छन्, यो लिएर हिँड्न कहीँ मिल्दो रहन्छ। त्यसो भएपछि यहाँ जतिको चाहिँ नि बसोबासलाई र बस्नलाई स्वास्थ्यलाई चाहिँ यहीँ ठिक छ।
अनि गाउँका दिन फर्केलान् जस्तो लाग्छ हजुरलाई? के किन यस्तो भयो, के होला अब यो गाउँ, अनि फेरि आउला त गाउँका दिन फर्केलान् जस्तो लाग्छ त हजुरलाई?
अब फर्कला नि एक दिन न एक दिन चाहिँ यहाँ चाहिँ घाँस छ, दाउरा छ, चाहिँ हावापानी छ, बस्ने ठाउँ त यहाँ जतिको चाहिँ अन्त होला जस्तो बलियो छ, कहीँ गएर केही खोला पहिरोले भेट्दैन, केही गर्दैन, यतिको दह्रो ठाउँ त अन्त त छैन नि त।
हो। यहाँबाट जानेले चाहिँ केही न केही कुरा त हजुरहरूसित यो कारणले हिँडियो भनेर त भन्नुभएको थियो होला। केही कुराहरू भन्न हजुरले भन्न मिल्ने कुराहरू केही छन् त्यस्तो उहाँहरूका अनुभव?
उनीहरूले त अब चाहिँ अलि धेरै पनि भइयो भने फेटीफुटी गएको थिए, पछि चाहिँ हेर्दा उनीहरूले चाहिँ उतै ताने, दाजुभाइहरूले चाहिँ उतै जाऊँ भने कहीँ गए कहीँ के अरे, यस्तै हो चाहिँ यहाँ जतिको सहिलो र सुविधा त उनीहरूले पनि गरे होला जस्तो मलाई लागेको छैन। तर तराईमा बाटो आयो, बिजुली आयो,
अहिले बाटो आयो, बिजुली आयो, अब एउटा समस्या चाहिँ त्यही बाँदरको भयो गरेर खानलाई होइन?
भयो। बाँदर
ए भनेपछि अब हजुरले यहाँ यो घर हो, यो यहाँ पहिला घर थियो, कतिवटा घर थियो यहाँ?
घर हो, घर एउटा घर यहाँ थियो, एउटा घर यहाँ छेउमा थियो, एउटा घर उता यहाँ थियो, यहाँ चारवटा घर थियो,
चारवटा घर यही घडेरीमा थिए।
यही घडेरी यहाँ थियो,
ए उहाँहरू सबै तराई अहिले।
अहिले तराई।
अनि त्यसपछि यो कालिकाको मन्दिर वर्षको दुईचोटि पूजा हुन्छ होइन?
कालिका मन्दिर पूजा हुन्छ।
ए यो माथि सबै यो अब जङ्गल भयो है,
जङ्गल भयो, जम्मै घरै घर थियो नि त यहाँ त, सबै घरै घर थियो, जम्मै जङ्गल पऱ्यो।
भनेको अलिअलि त्यस्तो डर त लाग्दैन नि हजुरलाई त होइन? यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, के को डर होइन?
यहीँभरि हामीले त पहिल्यै पनि यहाँ चाहिँ बसोबास गर्दाखेरि हाम्रा जिजूहरू आउँदाखेरि चाहिँ दुई घर आएका उनीहरू, त्यहाँपछि एउटा तलबाट चाहिँ बाहरू निक्लिनु भएको छ, माथिका बाहरू निक्लिनु भएको छ र 4-5 घर बन्नुभयो।
जिजूहरू भनेको कहाँ आउनु भएको छ?
जिजूहरू त खै हामीले सुनेअनुसार त सिरसुवातिर आएका उनीहरू भन्छन्, त्यहाँबाट त चाहिँ कोटडाँडातिर कता बसिएका थिए, त्यहाँ बसेर चाहिँ बन्नासी गर्दा कोही चाहिँ तल जानुभयो, कोही यता माथि रहियो।
ए ए
यस्तै भएर हाम्रो यो त सबै टेरी गाउँ त हो पहिले।
ओहो, 18-19 घरमा अहिले पुरा ढङ्गको 4 जना 3 जना हजुरहरू हुनुहुन्छ नियमित सधैँ बस्ने यहाँ आमा र तपाईँहरू दुईटा श्रीमान श्रीमती।
त्यति।
अब नानी बाबुहरू कहिले काहीँ आउने र जाने हुन्छ होइन?
पाहुना सर।
पाहुना सरह भए, नत्र भने एकजना आमा माथि हुनुहुन्छ, उहाँ चाहिँ पनि बस्ने कहिले काहीँ बस्ने। अलि उसको त केही त्यस्तो डर छैन नि अन्त?
छैन, त्यही चाहिँ बाघ आउने हो कि बाघ आउँदाखेरि पनि चाहिँ मान्छेलाई आक्रमण गर्न अझसम्म सकेको छैन यो ठाउँमा। बाख्रा साख्रा चाहिँ फुकाएर आफ्नो नजरमा नपरे चाहिँ लान्छ जो।
ए।
अर्को चाहिँ केही छैन। बाँदरले चाहिँ नि यहाँ चाहिँ नि यो हिँड्ने बनाएकै बाँदरले।
है?
बाँदरले मान्छे हिँड्ने बनाउने जो बाँदरले।
ए।
खेती लगाइदियो खान्छ, त्यहाँदेखि के खाने हो बेसार खान भन्दा जाने भने तराईतिर गए।
हजुर चाहिँ यही नै बस्ने?
म यहीँ बस्ने।
आफ्नो आफ्नो सामर्थ्यले शक्तिले भ्याए हुँदासम्म
बस्ने।
यो राम्चे भन्ने ठ्याक्कै कसरी र भन्ने थाहा छ सेतु?
यहाँ रामको राम चाहिँ यो जन्माष्टमीमा रामको पूजा गर्ने यो हाम्रो यहाँ बजार लाग्थ्यो अरे पहिले।
कति कहिलेको कुरा हो यस्तो?
यो चाहिँ हाम्रा हजुरबाहरू नआउँदै कुरा आएपछि पनि 2-4 वर्ष लाग्यो अरे।
रामनवमीमा?
रामनवमीमा बजार लाउँथ्यो अरे।
बजार लाउने राम्चेमा?
राम्चेमा। त्यहाँपछि यहाँ के भएछ अब सुन्नुहोस्, यहाँ गोठ बनाउनु भएको छ हाम्रो हजुरबाले। मान्छे धेरै भएछ त भैँसी चम्टु भैँसी चाहिँ यहाँबाट चाहिँ फुकेर चाहिँ तलतिर गएर भैँसी लोटेर मरेछ।
ओहो।
मरेपछि त्यहाँबाट हाम्रो यो सितलेका गुरुङहरूले भन्छन् त्यहाँ अब मान्छे बस्ने भए यो चाहिँ राम यो हामीले संस्था मास्न भएन भनेर माथि सितले निकालेर बजार लाग्ने सितले बनाएर यसलाई छोडेर चाहिँ यहाँ चाहिँ मान्छेको बसोबास भएको।
ए।
त्यो अरे भन्ने हजुरबाले भनेको सुनेको मैले। त्यसरी यहाँ चाहिँ यो बाटो त पुरै बजारै थियो अरे, घर कुनामा दुईवटा घर, यहाँ बजार लाउने हो।
ए, बजार लाउने है?
बजार लाउँथ्यो अरे। त्यसो भएर
रामनवमीमा बजार लाग्ने भएर राम्चे भएको।
राम्चे राम बजार लाग्यो भनेर राम भन्दा भन्दै त्यहाँबाट राम्चे भयो क्या।
यहाँबाट बसाइ जानुभएका सर्नुभएका दाजुभाइहरू कहिले काहीँ त आउनुहुन्छ होला नि यसो?
कहिले कहिले यसो भेटघाटमा आउनुहुन्छ।
पूजामा?
पूजामा यहीँ भएको हुनाले यहीँ आउनुहुन्छ।
यसो कालिका मन्दिर खोज्दै
वर्षमा एक दुईचोटि आउनुहुन्छ।